मलाई पनि सानो काजीकोमा काममा जान सधैँ ढिला हुन्छ। यस्तो पाराले मैले यो घरबार कसरी चलाउने हो? छोरी, तिमी नआत्त्यौ, म भित्र गएर छिट्टो छिट्टो खाना बनाउँछु, अनि बाउ छोरीले खाना खाएर तिमी स्कुल जाउली, म सानो काजीको काममा जान्छु है।
हेर बुहारी, एउटा घर कस्तो बनाउने भन्ने कुरा छोरी मान्छेको हातमा हुन्छ।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यति भयो कि चाहिँ। उसको उमेरमा त मैले सिङ्गो घर धानेर बसेको थिएँ।
आज त तिमीलाई पनि मलाई पनि काममा जान ढिला भयो नि।
यो सब आमाले गर्दा त भएको हो नि। बिहान आमा 8 बजेसम्म सुत्नुहुन्छ।
आमाको बानी त्यस्तै हो छोरी, तिमीलाई थाहा छँदैछ नि।
अब अस्पताल लाने पैसा पनि छैन, यहीँ रोएर मर। तँलाई अल्छिनी।
ल यो पैसा लिएर तुरुन्त छोरीको उपचार गर्नु, ढिला भइसक्यो, बिचारीलाई कति दुख्यो होला।
काजी साहब, हजुरको यो गुण म कहिल्यै बिर्सने छैन।
छोरी, अनि तैँले भात पकाइस् त?
आमा, कस्तो खुट्टा दुखेछ, उठ्न पनि सकेको छैन, औषधि पनि खाएको छैन।
तँलाई अलान्छिना, खाना त पकाउन सकिनस्, जाब एउटा दबाई खान पनि सक्दिनस्।
आमा, अहिले पो म बिरामी अवस्थामा छु त, भोलि पर्सि ठिक भएपछि सबै काम गरिहाल्छु नि। बिरामी हुँदा त काम नलगाउनु न, कस्तो गाह्रो हुन्छ मलाई।
तेरो खुट्टो बिरामी भए पनि थुतुनो त बिरामी भएको रहेनछ नि। मुखमा जे आयो त्यही बोलेछ आमासँग। खासमा तेरो थुतुनो बिरामी हुनुपर्ने, अनि तेरो बाउ चाहिँ कता गए?
मलाई खाजा बनाएर खान दिएर पसलमा अन्डा लिन जानु भएको छ, कतिखेर पो आउनुहुन्छ कुन्नि।
ओहो, कसैको नभएको छोरी उसैको छोरी मात्र बिरामी परे जस्तो, पुरै शरीरको हड्डी भाँचे जसरी ख्याल गरेका छन् त महारानीलाई। ए, घरमा भात खाने चामल छैन, तँलाई अन्डा खानुपर्ने, यी खाली सन्डा।
एक क्यारेट अन्डा पनि उधारो दिन मानेनन् साउजीले। पहिलाको उधारो तिर अनि मात्रै दिन्छु भनेर भने। जम्मा दुईवटा मात्रै दिए। अब यही दुईवटा अन्डा पनि छोरीलाई दिनमा एउटा एउटा गरेर खाऊ भन्नु पर्ला। भोलिलाई र पर्सिलाई पुगिहाल्छ। निको पर्सि सानो काजी साहबसँग माग्नु पर्ला। सानो काजी साहबले पक्कै पनि दिनुहुन्छ। बरु यो अन्डा लगेर घरमा छोडेर छिटो छिटो सानो काजीकोमा काममा जानु पर्यो। ढिला पनि हुन लाग्यो होला। आया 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 आया।
हात पनि दुख्यो कस्तो। हेर, यही अन्डा पनि पसलमा साउजीको त्यत्रो गाली खाई खाई ल्याएको थिएँ, सबै फुटेर बर्बाद भइहाल्यो नि। अब यसको के काम? न छोरीको मुखमा न पसलेको पसलमा भयो। अभागी खप्पर भने यही होला। आइया, यत्रो बिहानभरि पसलमा साउजीसँग हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि फुटिहाल्यो। आफूलाई पनि यहाँ चोट लाग्यो क्या। अब के गर्ने होला त? काममा जान पनि ढिला भयो। बरु यतैबाट सिधै सानो काजीकोमा काममा जान्छु। बेलुका घर फर्किँदा सानो काजीसँग हात जोडेर छोरीलाई अन्डा लैदिएर जानु पर्ला। अहिले चाहिँ काममै जान्छु।
अब भोलि चाहिँ मनेलाई सामान लिन काठमाडौँ पठाउनै पर्यो। तिज पनि नजिकै आइसक्यो। अब आफू गाउँको मुखिया जस्तो मान्छे, सारा गाउँलेले आफूपट्टि आश गरेका हुन्छन्।
ए सानो काजी साहब नमस्कार हजुर।
नमस्ते नमस्ते, आइस मने।
आए सानो काजी साहब।
अनि छोरीलाई कस्तो छ त मने? पैसाले पुग्यो कि पुगेन?
ठिकै छ भनौँ सानो काजी साहब। अस्पतालमा त्यो एक्सरे भन्ने गरेर हेरेको, खुट्टा भाँचिएको चाहिँ छैन रे, मर्केको मात्रै छ रे। अब औषधि खाएर गरमपट्टि बाँधेपछि ठिक हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले।
नआत्ती, सबै ठिक हुन्छ। तर बच्चालाई धेरै चल्न नभन्नु नि। अलि तागतिलो चिज, दुध, अन्डा, माछा मासु खुवाउनु नि छोरीलाई। जति तागतिलो चिज खुवायो त्यति चाँडो निको हुन्छ।
खुवाउन त हुन्थ्यो नि काजी साहब, तर के गर्नु, आफूसँग दुध अन्डा फलफुल किन्ने पैसा छैन। बिहान बल्ल बल्ल पसले कहाँ गएर हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि घर पुग्न नपाउँदै बाटोमा आफै लडेर दुईटै फुटिहाल्यो। अब फेरि भरे घर जाँदा पसलमा पसेर साहुजीले हात जोडेर लिएर जानु पर्ला।
ल ल नआत्ती मने, बेलुका म केही व्यवस्था गरिदिउँला। अहिले चाहिँ आफ्नो काम गर। अस्ति जाने भनेको छोरीले खुट्टा मर्काइहाली। अब भोलि सहर गएर सबै सामान ल्याउनुपर्छ।
हुन्छ सानो काजी साहब, म भोलि नै सहर जाने तयारी गर्छु।
तिज पनि आउन लाग्यो, दिदीबहिनी पनि आउलान्, फेरि सारा गाउँलेले काजीकोमै दर खान खोज्छन्। सामान त ल्याउनु पर्यो नि। बाउबाजेदेखि चलिआएको चलन, अब रीतिथितिलाई निरन्तरता दिनै पर्यो। त्यसमाथि आफूले सकेको सहयोग गर्नै पर्यो। यो गाउँमा सबैको अवस्था त्यस्तै छ, तँलाई थाहा छँदैछ।
धन्न हाम्रो गाउँमा हजुर हुनुहुन्छ र हामी जस्तो गरिबलाई पनि चाडबाड आए जस्तो लाग्छ। कसैको घरमा दुःख परेको हजुरले देख्नै सक्नुहुन्न। सारा गाउँलेको दुःख आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ। त्यसैले त हामी गाउँलेहरू हजुरदेखि धेरै खुसी छौँ सानो काजी साहब।
ल जा, त बारीमा गएर घाँस काट, अनि भोलिको लागि सहर जाने तयारी पनि गर है त।
हुन्छ सानो काइसा। म हजुरले भनेको जस्तै गर्छु। तर दाम्लो पो कता राखेँ, हिजो यतै फाले जस्तो लाग्छ।
सीता, ए सीता, अनि खाना खाने औषधि खाइस् त?
खाना खाने बित्तिकै औषधि खाएर बाहिर आएर पल्टेकी आमा।
अब सधैँभरि यसरी पल्टेर हुँदैन, बिस्तारै यताउति पनि हिँड्नुपर्छ, अनि पो ठिक हुन्छ। जति बस्यो त्यति खुट्टा गुम्चिन्छ। हुन त मैले तँलाई राम्रो कुरा सिकाए पनि नराम्रो हुन्छ, तेरो लागि भनेको नि।
बुहारी, होइन के गर्दैछौ हौ तिमीहरू?
के गर्नु दाइ, बसेको आउनु न, बस्नु। के गर्नु दाइ, भर्खर खाना खाएर बसे कि ऊ भाँडा माझ्नु त बाँकी नै छ। हेर्नु न, बिहानभरि यसको स्याहार सुसार गर्दा यसलाई खाना पकाएर खुवाउँदा ठिक्क हुन्छ।
लाउ यो केरा, मैले यो केरा नानीको लागि ल्याइदिएको। के गर्नु, बिहानै आउँछु भनेको थिएँ, घरमा घरको काम धन्दा गर्दा गर्दै आउनै भ्याइन, ए यतिखेर भयो। अनि मने भाइ त बिहानै काममा गइहाल्लान् क्यारे होइन?
उहाँ त बिहानै काममा जानुभयो नि दाइ।
बिचराले रात दिन नभनिकन काजीकोमा गएर काम गर्छन् र काजीले पनि केही पर्दाखेरि गाह्रो साह्रो नमानिकन सहयोग गर्छन्। अनि सीता, आज तिम्रो खुट्टा कतिको दुखेको छ नि?
यसरी बस्दा चाहिँ दुख्दैन ठुलो बुवा, हिँड्दाखेरि चाहिँ दुख्छ।
अब मर्केको खुट्टाले अहिले नै जोडले टेक्नु हुँदैन, झन् दुख्छ। खासै हिन्डुल नगर, आराम गरेर बस, 2-4 दिनमा ठिक भइहाल्छ नि।
हुन त हो ठुलो बुवा, परीक्षा पनि आउन थालिसक्यो, पढ्न पनि बाँकी छैन। अस्ति तपाईँसँग बाबाले त्यत्रो ऋण गरेर परीक्षा फी पनि तिरिदिनु भयो। परीक्षामा पो के लेखेर पास हुने हो कुन्नी?
पहिला खुट्टा ठिक बना अनि पढलिस्, त्यसमाथि घरमै बसेर पढ्न, तेरो के काम छ र अरू?
हेर सीता, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन। पहिला त्यो तिम्रो खुट्टा ठिक गराऊ, अनि त्यसपछि परीक्षाको कुरा गराउली। ल बुहारी, अहिलेलाई म जान्छु, मेरो पनि घरमा काम छ, भरे भोलि आउँदै गरौँला। अनि यो नानीको चाहिँ राम्रो हेरचाह गर्नु है। अहिलेलाई म जान्छु, त्यहाँ तल्लो गाउँमा पुग्नुपर्ने थियो, त्यतैबाट जानु पर्यो।
अब तँलाई यो केरा दिउँ भने भर्खर औषधि खाएर सुतेको छस्, अब भरे खालिस्।
अब त तिज पनि बिस्तारै आउन लाग्यो। तिजको दर पनि के खुवाउने होला? यसो तिजको दर खुवाएर गाउँलेलाई नाचगान रमाइलो त गराउनै पर्यो।
अब त्यो बुहारीले पो बिचरी त्यो छोरीलाई केरा दिने हुन् कि नदिने हुन्? बुहारीले त छोरीलाई नदिई आफै खान पनि बेर लाउँदिनन्। नमस्ते काजी साहब।
नमस्कार कान्छा, नमस्कार। कता पुगेर आइस?
त्यही माथि मनेकोमा सीतालाई कस्तो भयो भनेर बुझेर आएको काजी साहब। अनि सानो काजी साहब, हजुर चाहिँ कता पुगेर आउनुभएको नि?
कता आउनु कान्छा, यसपालि अब तिज पनि आउन लाग्यो। यसपालिको तिजलाई कसरी राम्रो बनाउने, कसरी भव्य बनाउने भनेर सोच्दै हिँडिरहेको।
हो काजी साहब, हजुरले एकदमै राम्रो भन्नुभयो। अब हजुरहरू गाउँमा हुनुभएपछि हामीलाई केही चिन्तै हुँदैन। हामीलाई त एक छाक कसरी खाने अनि एक सरो कसरी लाउने भन्ने ठुलो चिन्ता हुन्छ काजी साहब।
ल ल, तिमीहरू केही पिर चिन्ता नगर, त्यसको पुरा व्यवस्था म गरौँला। अनि मनेको घरमा सबै ठिकै छ नि?
अब अहिलेसम्म त सबै ठिकै छ काजी साहब, अब चाहिँ के हुने हो थाहा छैन।
केही हुँदैन कान्छा, तिमीहरू ढुक्क भएर बस, बाँकी कुरा भेटेरै गरौँला। अहिलेलाई मलाई अलि हतार छ, म जान्छु।
हस् काजी साहब। धन्न हाम्रो सानो काजी साहबले हामी गाउँलेहरूको पीडा बुझ्नुहुन्छ र हामीलाई ढुक्क छ।
महाराज दशरथ निकै आत्तिँदै आवाज आएतिर पुग्छन्। वान लागेका श्रवण कुमार छटपटाइरहेका हुन्छन्।
छोरी एकछिन पढेर त्यो भाँडा सबै मस्काउने, म यसो गाउँ टोलेर आउँछु।
आमा, मलाई खुट्टा दुखेर भाँडा माझ्न गाह्रो हुन्छ। बरु बेलुका बाबा आएर भाँडा माझ्नुहुन्छ नि।
तँलाई अलान्छिनी, बेलुका आएर तेरो बाउले मलाई नि कराउँछन्, मेरो एकछिन गाउँमा काम छ। जाबो दुई चारवटा भाँडा मस्काउन सक्दिनस्, तेरो खुट्टा मर्केको ठिनिक्क भाँचेको त होइन नि, बुझिस्? खुरुक्क भाँडा मस्काउने।
आमा, म 2-4 दिनमा ठिक भएर सबै काम गरौँला, तर मलाई अहिले काम नअराउनु नि, मलाई खुट्टा दुखेर गाह्रो हुन्छ।
धेरै नबोल, अलिकति काम गर्दाखेरि दुख्छ दुख्दैन सबै मलाई थाहा छ। बाना बनाउँदै रहेछ। हेर सीता, मलाई अरू कुरा केही पनि थाहा छैन। म गाउँ घुमेर आउँदाखेरि त्यति भाँडा माझेको रहेछ भने यो तेरो मर्केको खुट्टा छ नि झन् भाँचिदिन्छु, बुझिस्?
अब गाउँ पनि घुमेर आइहालेँ, बरु त्यो बिचरी मनेको छोरीलाई पो कस्तो छ र, एकचोटि त्यसकै घरमा गएर बुझेर आउनु पर्यो। नानी
हजुर काजीबा नमस्कार।
नमस्कार। सीता, तिम्रो खुट्टा यस्तो हुँदा पनि आफैले भाँडा माझिरहेकी छौ, किन माझेकी तिमीले? तिम्रो आमा कता गइन् र?
आमा त गाउँतिर जानुभयो काजीबा। मलाई एक्लै बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर भाँडा माझ्न थालेँ कि।
तिमी आफै यस्तो अवस्थामा छौ, खुट्टालाई भार पर्ने गरी काम गर्नु हुँदैन। चुपो लागेर आराम गरेर बस न।
हुन्छ काजीबा, यति भाँडा माझिसकेपछि आराम गर्नु पर्ला। हजुर पिँढीमा बस्दै गर्नुहोस्, म यति भाँडा माझिसकेपछि हजुरको लागि चिया बनाएर ल्याइदिन्छु।
पर्दैन सीता चिया बनाउनु, म घरमा गएर खाइहाल्छु नि। तिम्रो बाबालाई पनि चाँडै घर पठाइदिन्छु। तिमीले यसरी काम नगरिकन आराम गरेर बस। फेरि मर्केको भनेर सामान्य रूपले लियौ भने बेला बेलामा बल्झिरहन्छ नि, बुझ्यौ? ल म गएँ।
हजुरले काम नगर भनेर के गर्नु काजीबा? काम गरेन भने आमाले कराउँछिन्।
त्यस्तै बिरामी छोरीलाई काममा लगाएर त्यो आमा चाहिँ कहाँ गयो होला कुन्नी।
सानो काजी साहब नमस्कार।
नमस्कार नमस्कार। अनि त्यस्तै बिरामी छोरीलाई घरमा काम लगाएर तिमी चाहिँ कता गएर आएकी नि?
गाउँतिर एउटा सानो काम थियो, त्यतैतिर गएर आएकी काजीबा।
छोरी त्यस्तो बिरामी भएको अवस्थामा कमसेकम तिमीले आफ्नो काम त छोरीलाई नलगाऊ। बिचारीले त्यस्तो खुट्टा हुँदा पनि घरमा भाँडा माझेर बसेकी छ।
त्यसलाई त मैले आराम गरेर बसै छोरी भनेको थिएँ, भाँडा पो माझ्न थालिछ।
बिचारी त्यो छोरीले तिम्रो डरले भाँडा माझेकी हो। बुहारी जे जस्तो भए पनि त्यो छोरीलाई सौतानी आमाको व्यवहार गर्न छोडिदेऊ। ऊ पनि भोलि ठुली भएर तिमी बुढी हुँदाखेरि यस्तै व्यवहार उसले तिमीलाई गरी भने के हुन्छ सोचेकी छौ?
अब मैले जति सुकै आफ्नै छोरीको जस्तो व्यवहार गरे पनि मैले गरेको कसले पो देख्छ? त्यसै त होइन क्या, सारा गाउँलेहरूले मलाई नराम्रो व्यवहार गर्ने यसैका बाउ छोरीले गर्दा हो। सारा गाउँलेको अगाडि पनि मलाई नै नराम्रो बनाउँछन्, अनि तपाईँहरू पनि तिनै बाउ छोरीको कुरा पत्याइदिनुहुन्छ।
ल ल, तिमीले मसँग यस्तो कुरा गर्नुभन्दा तिमीले आफ्नो व्यवहार सुधार। बरु 2-4 दिन त्यो छोरीलाई ठिक नहुन्जेलसम्म मनेलाई पनि काममा पठाउनु पर्दैन। म मनेलाई छोरीको खुट्टा ठिक भएपछि मात्रै काममा आइज भनेर भन्छु। ल म अहिले लागेँ।
कति न काजी भई खाएका, 2-4 दिन मनेलाई काममा नबोलाउँदा मलाई नि सजिलो नि, घरको सारा काम गरिहाल्छन्। त्यो अलान्छिनीलाई चाहिँ त्यही काजी आएकोलाई टुप्लुक्क भाँडा मस्काउनु पर्ने, त्यसलाई मैले जानेछु।
अब यति भएपछि भोलिलाई घाँस पनि काटिहाल्यो। भोलि एक दिनलाई तपाईँ आफै भैँसीलाई घाँस हालिदिनुहोस् है काइसाब भन्नु पर्ला। ल घरमा त काइसाब हुनुहुन्न जस्तो छ त, कता जानुभएछ? घरमा त ढोका लाछ त। काजी साहब पक्कै पनि गाउँतिर जानुभयो जस्तो छ। अब म पनि घरतिर जानु पर्यो, यहाँको काम पनि सकाइहालेँ। उता छोरीले के गर्दैछिन्? काजी साहबलाई भोलि सहर जाने बेलामा नै भेट्नु पर्ला।
बालाखा छोरीलाई त्यस्तो अवस्थामा पनि भाँडा माझ्न लाउनु कस्तो चाहिँ कुलङ्गार्ने रहेछ।
ए काजी बा, हजुर गाउँतिरबाट आउँदै हुनुहुँदो रहेछ। मैले त हजुरको घरको काम सबै सकाएर आफ्नो घरतिर जान लागेँ। फेरि भोलि सहर जाने तयारी पनि गर्नु छ काजी साहब।
त भोलि सहर जानु पर्दैन भने र भोलि काममा पनि नआउनु। पहिला आफ्नो घरमा बसेर छोरीको राम्रोसँग ख्याल गर।
हजुरले मलाई काममा किन नआइज भनेर भन्नुभएको? छोरीको ख्याल त आमाले गरिहाल्छिन् नि सानो काजी सर। फेरि मैले हजुरकोमा काम गरिनँ भने मेरो परिवारको त भात खाने बाटो नै हराउँछ काजी सर।
मने, मैले तेरो कुरा बुझ्छु। तैँले मेरै घरमा काम गरेर दुःख सुख आफ्नो परिवार पालिरहेकै छस्, तर बिचरी त्यो छोरी राम्रोसँग ठिक नहुन्जेल तँ काममा नआइज। तँ यता मेरो घरमा काममा आउँछस्, उता तेरी स्वास्नीले तेरो घरमा छोरीलाई काम लगाएर हैरान छ। मैले भर्खरै देखेर आएको, बिचरी छोरीले भाँडा माझ्दै थिइन्। ती छोरीलाई ठिक नहुन्जेल 2-4 दिन त काममा नआइज।
काजी सर, मैले छोरीलाई सोद्धा त सबै काम आमाले गर्नुहुन्छ भनेर भन्थिन् त।
त्यो त तेरो छोरीले आमाको डरले भनेको हो, बुझिस्? अब 2-4 दिन काममा नआइकन छोरीको राम्रोसँग ख्याल गर्नु। बरु पैसा चाहियो भने म दिउँला।
सानो काजी सर, हजुरले म माथि लगाएको यो गुणको सायद म जिन्दगीभरि ऋण तिर्न सक्दिनँ होला।
ल ल, अहिले गुणको कुरा नगर, घरमा गएर छोरीको राम्रोसँग ख्याल गर।
हस् सानो काजी सर।
कमसेकम काजी आएको देखेपछि पिँढीमा आएर पढे जस्तो गर्नु पर्दैन। तँलाई अलान्छिनी, तेरो कारणले गर्दा त्यो काजीले पनि मलाई नराम्रोसँग गाली गर्यो। अब त म काजीको नजरमा पनि गिरिसकेँ, बुझिस्?
आमा, म भाँडा माझ्दै थिएँ, काजीबा आएको देख्दै देखिनँ।
चाहिँदो कुरा त के देख्छस् तैँले? नचाहिँदो नचाहिँदो कुरा पो देख्छस् त। एउटा गतिलोसँग के गर्ने ढङ्ग छैन। हिँड्ने ढङ्ग भए यसरी लडेर खुट्टा मर्काउँथिस्? एउटा हिँड्ने ढङ्ग त छैन तेरो। तेरो कारणले गर्दाखेरि सबै गाउँलेले सौतेनी आमाको व्यवहार देखाउन थालिस् भन्न थालिसके। हेर छोरी, अरू मलाई केही कुरा पनि थाहा छैन। अब चुप्प लाएर बिरामीको नाटक गरेर बस। तेरो बाउ आइपुग्यो भने फेरि मलाई कराउँछ।
अब सबै कुरा थाहा भइसके पछाडि किन बिरामीको नाटक गरेर बस भन्छौ? काममै पठाउन, काममै। हेर बुढी, तिमीले आजभोलि छोरीलाई धेरै नै अन्याय र अत्याचार गर्न थालिसक्यौ। यो कुरा मलाई मात्रै होइन, सारा गाउँलेलाई थाहा भइसक्यो। एउटा आइमाई मान्छे भइसके पछाडि आफ्नो र घरको इज्जत कसरी धान्ने भन्ने कुरा तिमीलाई अलिकति पनि थाहा छैन। बिचरी यो छोरीसँग तिम्रो रगतको नाता नभए पनि भावनात्मक नाता त छ नि। अलिकति भए पनि दया र माया देखाउन सक्दिनौ? एउटा घर राम्रो होला, छोरीले आमाको माया पाउली भनेर तिम्रो साथ रोजेको हो मैले। तर तिमीले त न छोरीको नै भावना बुझ्यौ न मेरो नै भावना बुझ्यौ। उल्टै बाउ छोरीको भावनामाथि खेलवाड गरेर सारा समाजको अगाडि बेइज्जती गर्न थाल्यौ होइन?
होइन ए बुढा, तिमीलाई कसले के सुनाएर बाटैदेखि पड्किँदै आउँछ त? के भयो?
अहिलेसम्म केही भएको छैन, अब हुन्छ जे हुन्छ। हेर बुढी, तिमीले यो छोरीमाथि अन्याय र अत्याचार गरेको अरू कसैले नदेखे पनि कमसेकम भगवानले त देखेका छन्। सारा गाउँ समाजको अगाडि तिमीले इज्जत फाले पनि भगवानको अगाडि त इज्जत बचाउने कोसिस गर। भगवानको अगाडि त अलिकति डराउ। यदि भोलिको दिनमा तिम्रो छोरी जन्मेर तिम्रो छोरीलाई पनि यस्तै घटना घट्यो भने आफ्नो छोरीलाई पनि काममा लगाउँछौ? त्यति बेला तिम्रो मन खान्छ कि खाँदैन एकचोटि सोच त। हेर बुढी, अझै पनि म तिमीलाई सम्झाएर भन्दैछु, तिमी राम्रोसँग सुध्रेर यो घर सम्हाल्ने भए सम्हाल, होइन भने यो घरबाट निस्केर जाँदा हुन्छ, बुझ्यौ?
के रे के रे, मलाई यो घरबाट निस्केर जा रे? ए ल्याउने बेला के बनाइ ल्याएको थियो एकचोटि सोच त। अब हेर्छु यो घरबाट को निस्किन्छ मलाई थाहा छ।